नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। विष्णु पौडेललाई पक्राउ पुर्जीको कागजात नै अवैध भएको जिकिर। चोर बाटोबाट बजेट सच्याए प्रतिरोध गर्ने नेकपाको चेतावनी। राष्ट्रपतिले राजीनामा दिँदा राम्रो हुन्छ प्रभु शाह। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गरे यस्तो घोषणा। सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्न सरकार निर्मम हुन्छ। नेपाली बुरो थुनामा प्रेमिकालाई पनि मिलेन धरौटे समस्या। रासोपा सभापति रवि लामिछाने समस्या पुग्यो वीरगञ्ज मेन रोडको मुद्दा। मुलुकी अपराध संहिता संशोधन विधेयकको मस्यौदाप्रति राप्रपा सांसद शाहीको विरोध। नेपाल टेलिकमको सिम कार्ड हुलाक मार्फत घरमै आइपुग्ने र अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा घट्यो, कहाँको कति, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले श्रीमती हत्या मुद्दामा नेपाली बुरो भनेर चिनिने कुमार थापा र प्रेमिका प्रतीक्षा आचार्यलाई पूर्वक्षणका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले बिहिबार उक्त आदेश दिएको हो। प्रतिवादी विक्रम थापा मगर र सुजन थापा छेत्रीबाट झनै 1 लाख धरोटी माग गर्ने आदेश समेत अदालतले दिएको छ। उनले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेका थिए। गत जेठ 22 गते राति रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा दरमा 2% घटाएको छ। विभागको सूचना अनुसार इन्धनको बजार मूल्यमा आएको गिरावटलाई आधार मान्दै भाडा समायोजन भएको हो। इन्धनको मूल्यमा ठूलो गिरावट आए पनि विभागले भाडा समायोजन गरेको हो। यात्रुवाहक सवारी साधन पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी सबैका हकमा यो गिरावट लागू हुनेछ। त्यस्तै दर्शकबिन, 2.5 महिना अघि छोटो सूचना दिएर वीरगञ्जको घना बस्ती रहेको गण्डक भन्सार सडक खण्डमा डोजर चलाइएको विवाद राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसम्म पुगेको छ। बिहिबार दिउँसो रासोपा पर्साका सभापति एन पर्सा 1 का प्रतिनिधि सभा सदस्य हरि पन्तको अगुवाईमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू मार्फत उक्त मुद्दा सभापति लामिछानेसम्म पुगेको हो। वीरगञ्जको मुख्य सडकको विषय लिएर काठमाडौँ आएका वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष, पूर्व अध्यक्षहरू, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव लगायतका पदाधिकारीहरूको टोलीले लामिछानेको निवासमै गएर आफ्ना विषयवस्तु राखेका थिए। सङ्घर्षको तर्फबाट समस्याहरू सुनिसकेपछि लामिछानेले यो विषयमा सम्बन्धित मन्त्रीलाई बोलाएर समस्याको समाधानको विषयमा कुरा गर्ने बताएका थिए। सङ्घको तर्फबाट समस्याहरू सुनिसकेपछि लामिछानेले यो विषयमा सम्बन्धित मन्त्रीलाई बोलाएर समस्याको समाधानको विषयमा कुरा गर्ने बताएका थिए। सङ्घका तर्फबाट वरिष्ठ उपाध्यक्ष माधव रासोपाले मेन रोडसँग उद्योगी व्यवसायीहरूका अन्य समस्याहरू पनि विषयगत रूपमा प्रस्तुत गरेका थिए। घना बस्ती रहेको वीरगञ्ज मुख्य बजार सडक विभागले करिब 2.5 महिना अघि डोजर लगाएर भत्काएपछि त्यहाँ अन्यौलता छाएको छ। एउटै त्रिभुवन राजपथ अन्तर्गत रहेको हेटौडा बजारको सन्दर्भमा अदालतले गरेको 25-25 गजको निर्णय र सोही त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्ज सडकको सन्दर्भमा 25-25 मिटरको फैसला यसअघि नै मन्त्री परिषदको निर्णयले त्रिभुवन राजपथको अलाइनमेन्ट नै परिवर्तन गरी परवानीपुर हाइकोर्ट कायम गरिएको वीरगञ्ज महानगरपालिकाको नगर परिषदले गरेको सडकको दुवैतिर 25-25 मिटर मात्र भत्काउन सिफारिस गर्ने निर्णयले त्यहाँ थप अन्यलता छाएको थियो। मुलुककै आर्थिक राजधानीको रूपमा रहेको वीरगञ्जमा अहिले सडकको दुवैतिर बसेको बजारको मुख्य सडकमा निर्माण सामग्री र भत्किएका संरचनाहरूको अवशेषहरू असरलत छारिएर रहेकाले वीरगञ्ज बजार अस्तव्यस्त रहेको छ। भत्किएका घरहरूमै जोखिम मोलेरै पसलहरू सञ्चालनमा हुँदा जोखिम झनै बढेर गएको छ। 15 दिन अघि मात्र सडक विभागले भत्काउन बाँकी रहेका सडक दुवैतिरका संरचना हट्याउन 7 दिने सूचना जारी गरे पनि रासोपा पर्सा सभापति हरि पन्तले सडक विभागलाई केही दिन रोक्न अनुरोध गरेका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा कानुन व्यवसायीहरूले पक्राउ पुर्जी नै कागजात नै अवैध भएको जिकिर गरेका छन्। बिहिबार विशेष अदालतमा भएको पौडेलको बन्दी प्रत्यक्षीकरण रिटको सुनाइमा कानुनी व्यवसायीहरूले सो जिकिर गरेका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले विष्णु पौडेलको नाम अभियोग पत्रमा प्राविधिक बाहेक कतै नभेटिएको जिकिर गरे। उनले सहजीकरण गरेको भन्ने आधारमा मात्रै सम्पत्ति शुद्धिकरण हुन नसक्ने बताएका छन्। वरिष्ठ अधिवक्ता थापाले विष्णु पौडेललाई कुन प्रमाणको आधारमा थुनिएको हो भन्ने स्पष्ट नभएको समेत जिकिर गरे। उनले पौडेलमाथि अनुसन्धान गर्न पनि पर्ने अवस्था नै नदेखिने बताएका छन्। व्यापारी कमल किशोर मालपानीले आफ्नो व्यापारमा दीपक भट्टमाथि विष्णु पौडेलले सहजीकरण गरेको नाममा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न कसरी मिल्छ भनेको मिल्छ उनको प्रश्न छ। प्रमाण बिना थुनामा राख्नकै लागि म्याद थप गरिनु पनि ठिक नभएको उनको तर्क रहेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले कुनै व्यक्तिलाई सहजीकरण गरेकै आधारमा मुद्दा चलाउन नमिल्ने तर्क गरे। पक्राउ गर्दा प्रक्रियागत रूपमा पनि मिलेको छैन। पक्राउ पुर्जी जारी गर्नेको पहिचान पनि खुल्दैन। त्यसरी पक्राउ पुर्जी जारी गर्न मिल्छ? अधिवक्ता भट्टराईले प्रश्न गरे। दीपक भट्टलाई अनुसन्धान गर्दा पक्राउ नगरेर अहिले सहजीकरणका नाममा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न नमिल्ने उनको तर्क थियो। साथै उनले कुनै पनि कम्पनीसँग जोडेर पूर्व अर्थमन्त्रीको हैसियतमा मुद्दा दर्ता हुन नसक्ने जिकिर समेत गरेका छन्। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रियता र संविधानको रक्षा गर्न नसकेको आरोप लगाउँदै उनले पदबाट राजीनामा दिँदा राम्रो हुने बताएका छन्। बिहिबार राजपाको सचिवालय बैठकलाई सम्बोधन गर्दै शाहले राष्ट्रपति पौडेलले पदीय गरिमा कायम राख्न नसकेको र वर्तमान सरकारको रबर स्टाम्प बनेको आरोप लगाएका छन्। उनले जेनजी आन्दोलनका बेला राष्ट्रपति पौडेलले संसद जोगाउन नसकेको र संविधानको संरक्षण हुँदा हुँदै संविधान मिचेर सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरिएको आरोप लगाए। शाहले विदेशी नागरिकलाई नेपालमा सरकारी जागिर र वंशजनको नागरिकता दिने व्यवस्था राष्ट्रिय हित विपरीत रहेको दावी गर्दै यस्ता विषयमा राष्ट्रपति वर्तमान सरकारको सारथी बनेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेलले असार 11 गते वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 प्रमाणीकरण गरेपछि शाहले त्यसको विरोध गर्दै राष्ट्रपतिले राष्ट्रियताको रक्षा गर्न नसकेको आरोप लगाएका हुन्। उनका अनुसार उक्त विधेयक लागू भएपछि कोषको कार्यकारी अधिकृत सीईओ विदेशी नागरिक पनि हुन सक्नेछ। शाहले राष्ट्रपति पौडेलले आफूले लिएको शपथको मर्यादा समेत जोगाउन नसकेको र सरकारको दबावमा निरीह बनेको टिप्पणी गरे। उनले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिएको विषयमा पनि प्रश्न उठाउँदै विधि सम्मत नियुक्त भएका व्यक्तिहरूलाई हटाउने सरकारको कदममा राष्ट्रपति साक्षी बनेको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न र पीडित बचतकर्ताको पैसा सुरक्षित रूपमा फिर्ता गराउन कडा कदम चाल्ने बताएको छ। प्रतिनिधि सभामा बिहिबार भएको सहकारी पहिलो संशोधन विधेयक 2083 को दफावार छलफलका क्रममा सांसदहरूले उठाइएका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिमा रावलले सहकारीको नाममा भएको अनियमितता रोक्न सरकार निर्मम हुने बताएकी हुन्। मन्त्री रावलले सहकारीका विषयमा सन्दर्भमा भ्रमपूर्ण अभिव्यक्ति नदिन सांसदहरूलाई आग्रह गरिन्। सहकारी कुन उद्देश्यले खोलिएको थियो र आज कुन अवस्थामा छ भन्ने हामी सबैलाई थाहा छ, राहुलले भनिन्। बचतकर्ताहरू पहिले नै पीडित छन्, उहाँहरूलाई थप तर्सित र भ्रमित पार्ने गरी सदनमा कुराहरू आउन हुँदैन। बाँकी अपडेट अर्को भिडियोमा।